42 साल अगाडि म पनि कम्युनिस्ट थिएँ। जब इन्डियाबाट चन्द्रशेखर र चाहिँ तपाईँ सुरजित सिंह पर्नालाई ल्याएर गणेशमानका घरमा जात्रा देखाए, म छोडिदिएँ। माधव नेपाल सुध्रे सुध्रेनन् नि, प्रचण्ड सुध्रे सुध्रेनन् नि। जो जन्मदैदेखि लिएर आएको जे गुण छ, जे विशेषता छ, सुध्रिँदैन। नेपाली जनतामा समस्या छ। रोप्ने बेलामा धतुरो रोप्छन्, अपेक्षा के गर्छन्? गुलाब फुल होस्। नेपालको उद्योग काल कारखाना काम गर्नलाई विदेशीलाई ल्याउँछ, पुर्याउन सक्ने भन्छ, बहुमत भएको भन्दैन, पुर्याउन सक्ने भन्छ। म पुर्याउन सक्छु, ए मधेसवादी पनि मेरा आउँछन्। अलाई कोही प्रधानमन्त्री हुनेसित केही सरोकार छैन।
बालकृष्णजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यो सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेभित्र जुन किसिमको विवाद देखिएको थियो, हिजो बेलुका सिंहदरबारमा बसेको माधव नेपाल समूहको बैठकले केपी ओलीलाई एउटा 13 घन्टे अल्टिमेटम दिएको थियो। 9 बजेसम्म केपी ओलीले माग पुरा गरेनन् भने 9:30 बजे कठोर र अप्रिय निर्णय गर्ने भनेर उनीहरूको बैठक सकिएको थियो र मान्छेहरूको निकै प्रतीक्षाको विषय पनि बनेको थियो। अहिले भर्खर माधव नेपालको समूहले मतदानमा उपस्थित नहुने, केपी ओलीलाई मतदान नगर्ने, विश्वासको मत नदिने निर्णय गर्यो। यही हो कठोर निर्णय, अप्रिय निर्णय, अथवा मान्छेले अपेक्षा गरेका थिए नि सामूहिक राजीनामा दिँदा तयार छन् माधव नेपाल समूहका सांसदहरू, सामूहिक रूपमा राजीनामा दिँदैछन् सांसद पदबाट भनेर त्यो किसिमको आकलन गरिएको थियो, त्यस्तै किसिमको अपेक्षा पनि गरिएको थियो। त्यो किन भएन र विश्वासको मतमा उपस्थित नहुने भनेर उनीहरूले किन निर्णय गरे? यो अप्रिय र कठोर थियो कि के थियो
यो कस्तो छ भने यो माधव नेपालहरूको यो घुर्क्याउने खेल रहेछ। एउटा नेवारी भाषामा माकाफुइँ भन्छ, अर्को बुख्याचा भन्छ। त्यो यसो मान्छेको जस्तो बनाएर कपडा राखेको, त्यो तर्साउनलाई राखेको, तर त्यो उयो चरासारा तर्सिन्छन्, मान्छे त तर्सिँदैन। अब उनीहरूले यो खड्ग ओलीलाई एक वर्षदेखि तर्साएर केही झार्छ कि खान पाइन्छ कि भनेर एक डेढ वर्षदेखि कोसिस गरे। अब यिनको कुरो केपी शर्मा ओलीलाई थाहा रहेछ, यिनको खुट्टी कत्रा छन् भन्ने, त्यो भएको कारणले उनी टसमस भएनन्। अब अहिले हिजो जुन 9 घन्टे अल्टिमेटम दिएपछि उनीहरू तपाईँकै भनाइअनुसार त्यो कुरो साँचो हो भने अब माधव नेपाल, झलनाथ खनाल र भीम रावलको कुनै राजनीतिक हैसियत बाँकी रहेन। यिनीहरूको सैद्धान्तिक कुरो पनि होइन रहेछ, खालि यो घुर्क्याउने, बच्चाले कहिलेकाहीँ बेलुका भात नखाएर घुर्क्याउँछ नि, त्यो घुर्क्याउने मात्रै खेल रहेछ। यदि राजीनामा दिएनन् भने उनीहरूको राजनीतिक हैसियत केही पनि बाँकी रहँदैन। राजनीति दियो भने चाहिँ यी अडान भएका मान्छे रहेछन् भनेर अलिकति राजनीतिक हैसियत कायम हुन्छ। अब यसको पछाडिको खेल के छ भने यी एक ठाउँ बस्न सक्दैनन्, त्यो चाहिँ निर्विवाद छ।
भन्नाले यी भन्नाले
यी भनेको माधव नेपाल र खड्ग ओली ग्रुप, त्यो चाहिँ निर्विवाद छ,
अब यिनीहरू सिङ्गो एमाले भएर एकै ठाउँ बस्न सक्दैनन्।
बस्न सक्दैनन्, त्यो त धेरै अगाडि यिनीहरू बढिसके। अब यिनीहरूलाई चाहिँ एउटा के जरुरी छ भने कसले फुटायो एमाले भन्ने एउटालाई अभियोग लाउनुपर्छ। जो फुटाएको हो त्यसलाई चाहिँ योभन्दा अगाडिको अनुभव हेर्दा भोट दिएको छैन मान्छेले। अब अहिले राजीनामा दिएर यिनीहरू निस्केका भए आफै फुटाएर गए भन्ने माधव नेपाललाई अभियोग लाग्थ्यो। अब अहिले राजीनामा नदिएर संसदमा व्हिप उल्लङ्घन गर्ने, अनुपस्थिति हुने भनेपछि व्हिपको उल्लङ्घन भयो। व्हिपको उल्लङ्घन भएपछि अब पार्टी अध्यक्ष केपी शर्मा ओलीले व्हिपको उल्लङ्घन गर्ने मान्छे जतिलाई उहाँले सायद भोलिसम्ममा, भरे बेलुकैसम्म उहाँले निकाल्नुहुन्छ। अब निकालेपछि उहाँहरूको बिचमा अब वाक युद्ध चल्छ, पार्टी कसले फोरो भन्ने। केपी शर्मा ओलीले भन्छन् पार्टी माधव नेपालले फोरो, माधव नेपाल भन्छन् केपी शर्मा ओलीले पार्टी फोरेको, हामीले पार्टी फोर्ने प्रक्रिया थियौँ न भन्ने हो।
अब जस कसले बोक्ने भन्ने हो।
अब्जस कसका टाउकामा राख्ने? आज यो राजीनामा नदिएको चाहिँ अब्जस चाहिँ आफू जिम्मा नलिने, यो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली पार्टी अध्यक्षले निकालिदियोस्।
पार्टी फुटाएको चाहिँ केपी ओलीलाई अब्जस दिने।
अब्जस दिने योजना अन्तर्गत उहाँहरू चाहन्छन् विधान सिद्धान्त पार्टी कार्यालय सब नयाँ पार्टी बनाउनेमा तयार हुनुहुन्छ। खालि के छ भने कसलाई यो अभियोग लगाउने, दोष कसलाई दिने भन्नेमा राजीनामा दिएको भए त्यो दोष माधव नेपाललाई लाग्थ्यो। अब राजीनामा नदिएर जुन तपाईँको व्हिपको उल्लङ्घन गर्ने संसदमा अनुपस्थिति हुने भनेपछि अब पार्टी सिस्टममा पार्टीको व्हिप मान्दैन भने त उहाँहरूले बनाएको कानुनमा छ, पार्टीको व्हिपको उल्लङ्घन गर्नेलाई दलबाट निकालिदिन्छ। त्यो त कसुर भयो, अपराध भयो। उही मान्छे मारेपछि जेल जान्छ भने जस्तै पार्टीको व्हिपको कि पार्टी चाहिँ मै बस्नु भएन, पार्टीमा बसेपछि पार्टीको व्हिप त उल्लङ्घन गर्न पाइएन। त्यसैले सायद भरे बेलुका अथवा भोलि बिहानसम्ममा केपी शर्मा ओलीले जसले यो व्हिपको उल्लङ्घन गर्छन्, जो जो मतदानमा उपस्थित हुँदैनन् ती मान्छेलाई निकाल्छन्। र अर्को यिनीहरूले नेपाली जनतालाई एउटा झुट के भनेका रहेछन् भने पार्टी सिस्टम आए, पार्टीको दलीय व्यवस्था आएपछि त नेपाल स्वर्ग हुन्छ भन्थे पञ्चायत हुन्जेली। 46 सालदेखि आज 76, 77, 78, 32 वर्ष हो पार्टी सिस्टम। पार्टी सिस्टम 32 वर्ष हुँदा पनि पार्टी चलाउन यिनीहरूले जाने छैन। जे पार्टीको झगडा साबिकमा थियो र बहुदलीय व्यवस्था भयो अथवा पार्टी सिस्टम भयो भने मात्रै विकास हुन्छ, जनताको अधिकारको स्वतन्त्रता कायम हुन्छ भन्ने कुरा चाहिँ झुटा रहेछन्। नेपाली जनता यिनीहरूले झुट कुरा गर्दा रहेछन्। यो पार्टी, यो बहुदल किन चाहिएको त भन्दाखेरि लुट्नका लागि चाहिएको रहेछ। उहाँहरूले लुट्न नपाएपछि अहिले हिँड्नुभयो।
अब नि यो उनीहरूले किन चाहिँ अविश्वास के विश्वासको मत नदिने निर्णय गरे, किन चाहिँ यो गरिरहेछन् भनेर तपाईँले भन्नुभयो। तर आजभन्दा हप्ता दिन अगाडिदेखि नै माधव नेपाल समूहले आजै सामूहिक राजीनामा दिने, भोलि सामूहिक राजीनामा दिने भन्ने हल्ला चल्दै आएको थियो कि यसरी मतदानमा अनुपस्थित हुने, केपी ओलीको पक्षमा मत नदिने भन्ने विषयले त्यति प्रमुखता पाएको थिएन। उहाँहरूको प्रमुखता चाहिँ नि राजीनामा दिने भन्ने विषयले पाएको थियो। उहाँहरूले राजीनामा नदिनुको कारण कथम कदाचित केपी ओलीले अन्तिम समयमा पनि मिलाइहाल्छन् कि भन्ने घुर्की हो अथवा के 1 बजे छ नि सांसदको बैठक बस्ने त त्यो के हुनसक्छ
होइन, यो चाहिँ के हो भने एक बजे यो कस्तो हो भने यिनीहरूको उयो भन्ने नि घुर्की, नेवारीमा मागा फुइँ भन्छ, फैलाउने काम नै गर्न नसक्ने।
भने अझै आशा छ उनीहरूले केपी ओलीले कहीँ बोलाइहाल्छन् कि भन्ने आशामा
अब त्यो पनि अझ झिनु आशा होला, तर सम्भावना अब कम छ, धेरै अगाडि बढिसक्यो।
होइन। केपी ओलीको पनि यही सेरोफेरोमा एउटा ट्विट सार्वजनिक भएको छ, बिहानसम्म गल्दै नगलेका केपी ओलीले हतारमा निर्णय नगर्नुहोस्, हतारमा निर्णय गरेर पछुताउनु पर्ला, तपाईँहरू सबैलाई ठाउँ छ है अझै भनेर केपी ओलीको ट्विट पनि त्यही बेला सार्वजनिक।
र अहिले चाहिँ कस्तो छ भने होइन, यो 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 यिनीहरू अब एक ठाउँ बस्दैनन्, बस्ने यिनीहरूको मेन्टालिटी नै छैन। यिनीहरूले एकले अर्कालाई अल्मल्याउने हो, यो अल्मल्याउने बाहेक अरूको केही होइन। यिनीहरूको चाहिँ तपाईँको के भने तपाईँको यो उनै मिल्दैन, जैविकै मिल्दैन। एउटै पार्टीमा यी बाध्य भएर बसे, यिनीहरूको सिद्धान्त होइन खानेकीको झगडा। अब एउटा प्रधानमन्त्री पद छ, यहाँ 10वटा प्रधानमन्त्री पद खाने मान्छे छन्। त्यसैले यो कस्तो भयो भने बकुल्ला र काग एउटै खोरमा थुनिदिएको थियो। अब त्यो गार गार र गुरगुर गरे, अब काग काग एकतिर, बकुल्ला बकुल्ला एकतिर, भेडा भेडासँग, बाख्रा बाख्रासँग, यो अलग अलग चाहिँ बस्दै हेरी यिनीहरूको हित हुन्छ। कस्तो भने सँग पनि बस्न नसक्ने लोग्ने स्वास्नी, सम्बन्ध विच्छेदन पनि हुन नसक्ने लोग्ने स्वास्नी। अब यो घटनाले चाहिँ एउटा सम्बन्ध विच्छेदनको अवस्थामा पुर्याइदिन्छ।
जे होस् अब एमाले सिङ्गो रहँदैन भन्ने तपाईँको निष्कर्ष हो।
त्यसपछि आफू आफू बाटो लाग्न पाए। अब एमाले मैले अहिलेको निष्कर्ष होइन, मेरो धेरै अगाडिको निष्कर्ष, अहिलेको पनि निष्कर्ष यही हो।
अब होइन अहिले तत्कालको
र मलाई चाहिँ के जानकारी छ भने नेपालको कम्युनिस्ट पार्टीको सृष्टि भारतले गरिदियो। हिजो यस्ता चाहिँ तपाईँको उत्तर र दक्षिणका कम्युनिस्ट पार्टी पनि एकै टाट्नामा ल्याएर घाँस खुवाइदियो। यो अवस्थामा पुर्याउने, कम्युनिस्टलाई यो अवस्थामा पुर्याउने भारत हो, त्यो कुरो सार्वजनिक भइसकेको छ, मैले दोहोऱ्याउनु परेन। अब उसले नै के गर्छ भने जसले खसी पालो खसी काट्छ। यी त पालेका त भारतकै खसी हुन्, भारतकै प्रयोग गरेर आएका मान्छे हुन्। हिजो चुनाव न के अरे निर्वाचन हार्दा पनि माधव नेपाल कसका कारणले प्रधानमन्त्री भए? भारतका कारणले भए। हिजो 65-63 सालमा माओवादी र काङ्ग्रेससँग कसले मिलाइदियो? भारतैले मिलाइदियो। प्रचण्डलाई तपाईँको चाहिँ विस्फोटक पदार्थ हतियार कसले दियो? भारतैले दियो। यहाँ उनीहरू चाहिँ प्रचण्डलाई टाउका मोल तोक्दै थिए, सेना परिचालन गरेका थियो। बेलुका बेलुका के हो भने प्रचण्ड र माधव नेपाल फोनमा कुरा गर्दा रहेछन्, फलान अनि माधव नेपालले फलान ठाउँमा हान्दै भनेपछि माओवादी हानिदिने, आक्रमण गरिदिने। गिरिजाप्रसाद कोइरालाले माओवादीको के हो भने मूल्य तोकेको, आतङ्ककारी घोषणा गरेको।
बेलुका बेलुका हरेक दिन बेलुका यिनीहरूको बिचमा कुरो हुँदो रहेछ। यी त के हुन् त भन्दाखेरि टेररिस्ट हुन्, आतङ्ककारी हुन्। यो आतङ्ककारी झन्डै यहाँसम्म आइपुगे। अब यी आतङ्ककारीलाई नेपालीले सिद्ध्याउनै पर्छ। यहाँ संसारबाट विलय भए नेपाल कम्युनिस्ट, भारतको एउटा चाहिँ पश्चिम बङ्गालबाट नक्सलबाडी आन्दोलनको एउटा छिटा नेपाल छिरेको हो। यिनीहरूको मूल ठाउँमै पश्चिम बङ्गालमा बिउ पनि रहेन, एउटा पनि चिट जितेन। सीताराम येचुरीकै कारणले हो तपाईँ 46 सालमा बहुदल पनि आएको, 62-63 सालमा गणतन्त्र पनि आएको। अब सीताराम येचुरी नै इन्डियामा छैन, यिनीहरूका बाउ नै छैनन् भनेपछि यी छोरा नाति कसरी अब यो देशमा कम्युनिस्ट रहन्छन्? त्यसैले संसारमा कम्युनिस्ट भनेको झुटको खेती रहेछ। झुट कुरा गर्ने, गरिबका कुरा गर्ने, आफू कमाउने, गरिबको केही पनि नगर्ने, मजदुरका कुरा गर्ने, उद्योग बेचेर खाने। त्यसैले जसरी संसारबाट कम्युनिस्ट विलय भयो, अब नेपालमा पनि कम्युनिस्ट विलयको अवस्था पुग्छ र कमसेकम अहिले 5वटासम्म भन्नुपर्छ। अब उसले के अरे वामदेवले पनि अर्को खोल्नुपर्छ, एउटा खड्ग ओलीको भयो, एउटा प्रचण्डको भयो, एउटा माधव नेपालको भयो, अर्को एउटा वामदेवको हुनुपर्छ, 5वटा।
वामदेव त गुमनाम छन् त, हेर्नु त पार्टीको यो हालत छ, धराशायी अवस्थामा पार्टी।
यी त यो कस्तो हो भने मैले तपाईँले बारम्बार भन्थेँ, श्रीलङ्काको टाइगर
प्रभाकरण।
प्रभाकरण जतिखेरसम्म भारतले बिजुलीबाट प्लगबाट पावर दिएको थियो, टाइगर थियो। जब त्यो पावर प्लग निकालिदियो, मुसो भयो, सिद्धियो। यी के हो भने विदेशीले दिएका चाहिँ तपाईँको पम्प दिएका यी बोकिया हुन्। अब उनले पम्प निकालिदिएपछि त यी बाँकी के रहँदै रहँदैन नि।
तर वामदेव गौतमले जति बेला माओवादी र एमाले सँगै रहेको नेकपामा विवाद आयो, एकातिर फर्केको केपी र अर्कोतिर फर्केको प्रचण्डलाई एक ठाउँमा ल्याउने मेरो हैसियत छ भने त्यहाँ पनि असफल भयो।
वामदेवको पनि पेपर टाइगर हो होइन, त्यो हैसियत त यिनको होइन, यिनको बाउको देशको, भारतको हो। भारतले गर्न पाएन, भारतको काम गर्ने मान्छे हो नि। भारत मिलाउन चाहेको बेला वामदेवको कुरो हुन्थ्यो, अब भारतै मिलाउन चाहँदैन।
अनि त्यसपछि फेरि वामदेवले के भन्यो भने जब एमाले र माओवादी कित्ताकाट भयो, माधव नेपाल र केपी ओलीको झगडा भयो, माधव नेपाल र केपी ओली फरक फरक दिशामा फर्केका छन्, यिनलाई एक ठाउँमा ल्याउने तागत मसँग छ भन्थे। आज यो दुर्दशा आयो, वामदेव कहाँ छन्?
खोइ त त्यही मुसो मुसो अघि प्रभाकरण भने नि मैले हिजो चाहिँ एकदम अज्ञात विद्रोही प्रचण्ड कहाँ गयो? अज्ञात विद्रोही त्यत्रो बम पड्काएर 17,000 मान्छे मार्ने कहाँ कहाँ छ अहिले हैसियत? त्यसैले यो बोकेका कुकुरले मृग मार्दैन, यी भारतले बोकेका कुकुर हुन्। छोडिदियो कुकुर,
अब प्रचण्डकै कुरा गर्ने हो भने जति बेला माधव नेपालहरू सिंहदरबारमा बसेर केपी ओलीलाई मत नहाल्ने निर्णय गर्दै थिए, एकाएक प्रचण्ड त्यही सिंहदरबारमा पुगे। फेरि के छ यसको रस, के छ यसको तादम्यता?
त्यो एउटै हुन् नि त। यो चाहिँ के हो भने यी के हुन् भने यी सुरुदेखि नै एउटै हुन्, प्रचण्ड र माधव नेपाल।
माधव प्रचण्ड
यिनीहरूलाई खालि के हो भने एउटै फुटबल खेलको दुईटा टिम बनाएर एउटालाई चाहिँ सरकारतिर राखेको थियो, एउटालाई जङ्गलतिर राखिदिएको थियो। त्यो टिम म्यानेजरले, टिम म्यानेजर त भनिहाले दुनियाँलाई थाहा छ भारतै हो। अब चाहिँ के हुन्छ भने माधव नेपालले अलग्गै पार्टी बनाउँछन्, अनि प्रचण्डको आफ्नो पार्टी छँदैछ। यी पछि चाहिँ के छन् भने सिट एडजस्टमा चुनाव लड्छन्,
कार्यगत एकता गरेर गठबन्धन गरेर
कार्यगत एकतामा चुनाव। किनभने अहिले फेरि एकैचोटि माओवादीमा जानका लागि माओवादीमा जानु हुँदैन भन्ने ठुलो सङ्ख्या छ माओवादी एमालेभित्र। अहिले नै माओवादीमा अथवा चाहिँ प्रचण्डका पार्टीमा गयो भने एमालेको ठुलो सङ्ख्या चाहिँ कहाँ जान्छ भने फेरि केपी शर्मा ओली कहाँ फिर्किन्छ। त्यो अल्मल्याउनका लागि हामी प्रचण्डकामा जाँदैनौँ भनेर अलग्गै पार्टी बनाउँछन्, अलग्गै पार्टी बनाएर अनि कार्यगत एकतामा यिनीहरू चुनाव लड्छन्।
यो प्रचण्डकै डिजाइनमा भएको हो।
त्यो बाहेक
जहाँनिर माधव नेपालहरूले केपी ओलीलाई मत नदिने अथवा सामूहिक राजीनामा दिने भने त अब
यो त तपाईँको यो प्रचण्ड भनेको त यस्तो धन्धकारी भस्मासुर हो। अहिले माधव नेपाललाई चाहिँ तपाईँको काफी चिया केपेका कारणले र हातमा के अरे टाउकामा हात हालिदिएका कारणले यो हालत भयो माधव नेपालको। नभए यो त तपाईँको चाहिँ यो हिम्मत माधव नेपालले गर्दैन थियो, अलिअलि घुर्क्याउँथे, दुई चारवटा मन्त्री खाएकै थियो उनका मान्छेका, दुई चारवटा पद दिन्थे। अब उनले के विचार गरे भने यो त ठुलो मुर्गा फेला पऱ्यो प्रचण्ड, ए माधव नेपालले प्रचण्डलाई ठुलो मुर्गा फेला पऱ्यो भनेर ठुलो मुर्गातिर लागे।
माधव नेपाल
अब ठुलो मुर्गाको हालतै खराब छ अहिले। त्यसैले यी एकै ठाउँबाट सञ्चालित मान्छे हुन्। माधव नेपाल पनि इन्डिया नेपालमा जन्मेकै होइन, बेतियावाला हो। प्रचण्डको सृष्टि इन्डियाले नै गरिदियो, प्रचण्ड बनाएकै इन्डियाले हो। यी दुईटाको के हो भने लगन गाँठो गाँठ जोडिदियो। अब जोड्दा अब राम्रो परिणामका लागि जोडो कि नराम्रा परिणामका लागि त्यो भविष्यमा हेर्न सकिन्छ। जे हालत पहिले कम्युनिस्टको थियो नि 18-19वटा कम्युनिस्ट पार्टी, यो अब बिस्तारो त्यही पुर्याइदिन्छ। हिजो 18-19वटा कम्युनिस्ट पार्टी एक भयो नि, कसले बनाइदियो? अब जसले बनायो खसी पालो, अब खसी काट्छ।
अब त्यसो भए यसो गरौँ न त, जति बेला सत्तारूढ दल नेकपा एमाले भित्र द्वन्द्व उत्कर्षमा थियो, सत्ता समीकरणको खेल चलिरहेको थियो, भारतमा कोरोना महामारीको सुनामी चलेको छ, नेपालमा पनि त्यस्तै त्यस्तै छ, उडान बन्द छ, PCR test गर्नुपर्छ, आएर क्वारेन्टाइनमा बस्नुपर्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। यही दौरानमा भारतमा त्यत्रो कोरोनाको महामारी चलिरहेको बेला भारतीय खुफिया एजेन्सी रका नेपाल प्रमुख राघव प्रसाद भटनागर नेपाल आए। विमानस्थलमा 37 जना विमानबाट ओर्लिए, अरू सबै नेपाली दाजुभाइलाई 30,000 पैसा तिरेर क्वारेन्टाइनमा पठाइयो। तर राघव प्रसाद भटनागर जो खुफिया एजेन्सी नेपाल डेस्क प्रमुख थिए, उनी न क्वारेन्टाइनमा बसे, न भारतीय दूतावासमा जानकारी छ उनी आएको, न नेपाल सरकारले कुनै सूचना दिएको छ। उनी के का लागि आएको थिए? अहिले जुन परिदृश्य देखियो त्यही परिदृश्यका लागि आएको थिए अथवा के का लागि आएको थिए कि भिआइपीलाई कोरोनाको क्वारेन्टाइनमा बस्नु पर्दैन, कोरोना लाग्दैन, के हो?
यो के हो भने अशक शासक 12 बुँदे दिल्ली सम्झौताले नेपालको भारतीय हो। त्यो जुन आयो भन्नुभयो नि त्यही हो नेपालको असल प्रधानमन्त्री
राघव प्रसाद भटनागर
राघव प्रसाद भटनागर। अहिलेका प्रधानमन्त्रीलाई कसैले छुने हैसियत हुन्छ? हिजो पञ्चायतमा राजालाई छुने हैसियत छ कसैको? थिएन नि। यो गणतान्त्रिक व्यवस्थामा अहिलेका राजा भनेको भारतीय हुन्।
भारतीय खुफिया एजेन्सी।
खुफिया एजेन्सी, त्यही त प्रचण्डको चाहिँ तपाईँको प्रयोगशाला नामको किताब हेर्नुहोस् न। खुफिया एजेन्सीले प्रचण्डलाई गणतन्त्रमा कन्भिन्स गरो, किताबमै लेखेको छ, रगा हाकिमका किताबमा लेखेको छ, प्रयोगशाला नामको किताबमा लेखेको छ। जसले जन्मायो त्यसैले त्यसको लागि त सलाम गर्छ नि यिनीहरू। बेलुका बेलुका गइसक्यो होला नि दर्शन भेट गर्न,
तर कहाँ छन्? सरकारले खुलाएको छैन।
भन्दैन त दर्शन भेट गइहाल्यो नि, लाइन लागेर जान्छन् राति राति। त्यही हो नेपालको अशक शासक। अहिलेको राजा भने त्यही हो, त्यही अहिले पटनाकर के आयो भन्नुभयो, पटनाकर कि भटनागर
को? भटनागर। केपी ओली भन्दा पनि माथि छ, प्रधानमन्त्री राष्ट्रपति भन्दा पनि ऊ खुफिया एजेन्सी
माथि छ त, खोइ त अरू अहिले अरू मान्छे आयो भने त क्वारेन्टाइनमा बस्नुपर्छ, चेक जाँच हुन्छ।
भनिहाल्यो नि मैले। 37 जना यात्रुमध्ये एयर इन्डियनको प्लेनबाट शुक्रबार आएका 37 जना यात्रुमध्ये भाइले 30,000 तिरेर होटेलमा क्वारेन्टाइनमा बस्नुपर्छ, भटनागरले क्वारेन्टाइन जानु नि परेन, कहीँ पनि नियमै लागेन
हो हो, लागेन लागेन, उनीहरू त कानुनै लाग्दैन, लाग्दै लाग्दैन नि। यही हो यो व्यवस्थाको उपलब्धि। यसैलाई तपाईँ प्रचण्ड, बाबुराम, माधव नेपाल, केपी शर्मा ओलीले गौरवान्वित हुनुपर्छ।
भने।
यसैका लागि ल्याएको रहेछ नि गणतन्त्र। नभए तपाईँलाई हिजो अस्ति कुनै एउटा फेसबुकमा आएको छ, 18 सालमा बेलायतबाट आउने एउटा बेलायत नागरिकलाई कहाँ कहाँ घुम्न जाने राजपत्रमा स्वीकृति दिएर छापियो। त पोखरा जा, घान्द्रुक जा, त्यसपछि बुटवल त्योभन्दा बढी हिँड्न पाउँदैनस्। विदेशीलाई त्यसरी नियन्त्रणमा राखेको थियो। अहिले राजा शासन भएको भए यसरी यसरी आउन पाउँथ्यो, आउँदैन, कोरोना बन्द भनिदिन्थ्यो, फलान ठाउँमा जानु पर्थ्यो भनिदिन्थ्यो।
अनि एउटा रहस्य छ क्या, अन्तर्राष्ट्रिय उडानहरू सबै बन्द भइसके, भारतीय अन्तर्राष्ट्रिय उडान बन्द गरेको छैन, के खुफिया एजेन्सीलाई आउन सजिलो होस् भनेर?
हाम्रो मूल राजधानी नै त्यही हो। यहाँबाट काठमाडौँ विराटनगर उडान चाहिँ बन्द छ,
अरू अरू देशमा पनि बन्द छ,
अरू अरू देशमा पनि बन्द छ, दिल्ली चाहिँ बन्द छैन।
किन हो यो?
यो शासनै उसैको हातमा छैन।
जहाँ फेरि कोरोनाको सुनामी त्यहीँ आएर
यो व्यवस्थै उसैले ल्याइदिएका कारणले हिम्मत छ बन्द गर्न। खड्गोलीलाई पनि हिम्मत छैन, कसैले प्रश्न उठाउँछ, उठाउँदैन नि। त्यसैले यो हिम्मतै छैन कसैलाई पनि, त्यो स्वाभाविक हो।
उनी के प्रयोजनको लागि आएछन्, के लाग्छ तपाईँलाई? अहिले जुन माधव नेपालहरू
अब यो जे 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 परिणाम थियो रिजल्ट निस्क्यो त्यही होला परिणाम।
केही त्यस्तो सूचना पाउनुभयो?
अब भन्नुहोस् न, तपाईँको स्टोभमा अब चाहिँ स्टोभ बालेपछि के परिणाम भयो भने त पानी उम्लो नि त, त्यही परिणामलाई स्टोभ बाले रहेछ, ग्यासको स्टोभ बाले, अब यही आयो नि त परिणाम। कसैले दोष दिन्छन्, त्यसलाई दोष दिन सक्दैनन् नि, फेरि दोष त त्यसलाई दिँदैनन्। त्यसैले यो चाहिँ के हो भने स्वाभाविक कुरो हो। यो हामीहरूले 62-63 सालमा 12 बुँदे गरेर हाम्रा नेपालीले यत्रा स्वागत गरे, 2/3 दिए।
स्वीकार गरिसके नि। कहाँ गर्नु चाहिँ चुचे नक्सा हरायो, अहिले उच्चारण पनि हुँदैन।
तर अब
पुष्पकमल दाहालले संसदमा बोले होइन, राजा महाराजाले गुमाएको क्षेत्र हामीहरूले ल्यायौँ, खै पुष्पकमल दाहाल
तपाईँले पुष्पकमल दाहालको कुरा उठाउनुभयो। आज कमल थापाले केपी ओलीको बहुत प्रशंसा गरे।
गलत।
गुमेको चुच्चे नक्सा ल्याएका थिए केपी ओलीले, कम्तीमा राष्ट्रियताका लागि गरेका थिए। केपी ओलीले धेरै ठुलो काम गरे, चुच्चे नक्सा बनाए।
अब
केपी ओलीलाई यो देशले र मैले सधैँभरि सम्झिरहनेछौँ। आज केपी ओली बिदा भए पनि, प्रधानमन्त्रीबाट हटे तापनि केपी ओली हाम्रो मस्तिष्कमा रहिरहनेछन् भनेर कमल थापाले भनिसके।
हो, अब कमल थापाले भन्नु चाहिँ के हो भने केपी शर्मा ओलीको परराष्ट्र मन्त्री अहिले के कमल थापाको बिउ राखेको के चाहिँ एकजना संसद छन् राजेन्द्र लिङ्गदेल, त्यो एमालेका भोटको आधारमा जितेको।
अब तपाईँ प्रचण्डका कुरा गर्नुहुन्छ। राजेन्द्र लिङ्गदेल
अब हुने इलेक्सनमा कमल थापा र खड्गप्रसाद ओली सिट एडजस्ट गरेर चुनाव लड्छन्,
यो कता गठबन्धन गरेर
गठबन्धन गरेर। हिजै गठबन्धन भएको यिनीहरूको।
तैपनि कमल थापाले एक सिट मात्रै जिते त हिजो।
राजेन्द्र लिङ्गदेल एक सिट मात्रै जिते, अरू त त्यो पनि जित्नुपर्ने होइन। जुन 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 त्यो तपाईँको चाहिँ उसका भोटरलाई जुन धोका दिए नि कमल थापाले, हिन्दू राष्ट्र राजा सङ्घीयता खारिज भनेर ल्याएर 72 सालको संविधान, उत्कृष्ट संविधान संसारको, त्यही संविधान कार्यान्वयन गर्ने मन्त्रालय स्थानीय विकास र के सङ्घीयता मन्त्रालयमा काम गरे। यस्ता पनि धोकेबाजका कुरा गर्ने, यो त प्रचण्डभन्दा पनि ठुलो धोकेबाज हो यो।
सामिप्यता के हो केपी ओलीसँग कमल थापाको?
अब थाहा छैन, अब यो त भोलि खुल्दै जाला,
होइन, एउटा चाहिँ कमल थापा
अब खुल्दै जाला, यो भविष्यको कुरा हो, गर्भा कुरो।
कि कतै काहीँ कतै कमल थापा पनि राजावादी, केपी ओलीलाई पनि राजा ल्याउने
अहिले मैले के भन्नु, म कमल थापालाई कहाँ राजावादी, कमल थापा राजावादी भएको भए 72 सालको संविधान स्वीकार गर्छन् यिनले।
के हुन् त? कमल थापा कम्युनिस्ट पनि होइनन्, काङ्ग्रेस पनि।
प्रचण्डको पनि यी जसका पनि मान्छे हो नि, काङ्ग्रेस पनि यी के हो भने तपाईँ शेरबहादुर देउका मन्त्रीमण्डलमा पनि गए, प्रचण्ड कहाँ पनि गए, यो केपी शर्मा ओली कहाँ पनि गए, यी आलु हुन्। जुन तरकारीमा मिसाइदिए पनि हुन्छ, मासुमा मिसाइदिए पनि भयो, गुन्द्रुकमा मिसाइदिए पनि भयो।
तपाईँले त आलु मात्रै भन्नुभयो, लोकेन्द्र बहादुर चन्दले त मुसा पनि भनेको थियो नि।
मुसा भने हो, त्यही भनेर त पञ्चायतको दरबार राजाको डुङ्गामा प्वाल पारेर सिद्ध्याइदिए नि त। सिद्ध्याउने मान्छे त यिनै हुन् भो त।
के साँच्चीकै मुसा हुने नि?
अब उनकै गुरुले भनेपछि मैले अन्यथा भन्न मिल्यो र?
तर कुनै दिन मुसाको पछाडि तपाईँ पनि लाग्नु भएको थियो नि।
होइन। उसको चाहिँ के हो भने आचरण सुध्रियो। हिजो पञ्चायत हुँदाखेरि राजाको हुँदाखेरि त यिनको भ्रम थियो, अब त यी ठेगानमा आए भनेर चाहिँ म पनि के हो भने गलत गरेछु। जसले भए यिनले चाहिँ के हो भने आफ्नो रूप देखाए, छोडेर हिँडिहालेँ। 46 साल अगाडि म पनि कम्युनिस्ट थिएँ। जब इन्डियाबाट चन्द्रशेखर र चाहिँ तपाईँ सुरजित सिंह पर्नालाई ल्याएर गणेशमानका घरमा जात्रा देखाए, म छोडिदिएँ। भ्रम हुन पाइन्छ नि, झुकिन त पाइन्छ नि। हो, झुकिएर म चाहिँ के हो भने तिनीहरूको पछाडि बसिनँ। कमल थापा पनि त्यही हो, मैले सिद्ध्याइसकेको थिएँ कमल थापालाई। तर दुर्भाग्य के हो भने उनको सम्धि एकजना सर्वोच्चका न्यायाधीश परेछन्, त्यही सम्धिले जोगाइदिए।
कसरी कसरी यो
अब त्यो छोडिदिनुहोस्, अब यति मात्रै भने त्यो बुझ्नेले बुझ्छन्।
होइन, यो कहाँ कस्तो ठाउँमा ल्याएर के समानुपातिक सिट बेचेको विषयमा हो
होइन, बेचेको होइन, उनको पार्टीकै विषयमा त्यहाँ विवाद थियो।
भन्न मिल्दैन,
अब यति यो बुझ्नेले यति भए बुझ्छ,
तर आम जनताले बुझ्दैन नि त।
होइन, यो पनि बुझ्छ, जनताले पनि बुझ्छन्। कमल थापालाई मैले सिद्ध्याइसकेको थियो, तर उनको भाग्य दह्रो के रहेछ भने सर्वोच्च अदालतका कुनै भूपू न्यायाधीश, प्रधान न्यायाधीशलाई क्या छोरालाई उनकी छोरी दिएको रहेछ। त्यो नातागोताको कारणले यिनी बचे।
अनि न्यायालयमा पनि नातागोता चल्छ।
गजब छ न्यायालयमा, सबभन्दा बढी नातागोता चल्ने र फटाइ चल्ने ठाउँ न्यायालय हो। तपाईँले देखाए जस्तो छ अदालत छैन।
त्यसो भए न्यायालयकै प्रसङ्ग ल्याइहाल्नुभयो। हिजो कानुन दिवस मनाउनु भयो तपाईँहरूले,
कानुन भएन दिवस मनाउनु, जसले पद पाएको छ त्यसैले मनायो होला।
तर हो नि दिवस, कानुन दिवस त हो नि।
कानुन दिवस हो, कानुनै नभए ठाउँमा दिवस हुन्छ
तर कानुन दिवसकै दिन अर्को एउटा चाहिने कानुनलाई पनि छिर्के हान्ने, हिलो छ्याप्ने काम भयो क्या। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक बोलाउनु भयो, अध्यादेश मार्फत बोलाउनु भएको छ फेरि, जहाँ विपक्षी दलका नेता र सभामुख सहभागी भएनन्, अध्यादेश मार्फत उहाँले त्यो मिलाउनु भएको थियो। तर अदालतमा सर्वोच्चमा मुद्दा विचाराधीन छ नि, त्यही विचाराधीन मुद्दा भएका प्रधान न्यायाधीश त्यो बैठकमा जान मिल्थ्यो कि मिल्दैन थियो?
होइन। त्यो प्रधान न्यायाधीशलाई राजनीति नियुक्तिको संवैधानिक परिषदमा किन राखेको? नेपालमा न्यायाधीशलाई राजनीति गराउने मान्छे त यिनै चाहिँ तपाईँको दलवाला मान्छे हुन्, 72 सालको संविधान बनाउने मान्छे हुन्। न्याय निरूपण गर्ने मान्छेलाई संविधानले संवैधानिक परिषदको सदस्य बनायो।
संवैधानिक परिषदको मिटिङमा संविधानले सदस्य बनाएपछि त्यो मान्छे जानु पऱ्यो कि परेन? त्यहाँ लेखेको त छैन, मुद्दा पऱ्यो भने चाहिँ नजाने होइन।
तर मुद्दा त विचाराधीन छ नि,
ठिक छ, मुद्दा पऱ्यो सर्वोच्च अदालतमा भने जान पाउँदैन लेखिदिएको छ, छैन?
होइन? कतिपय कुराहरू त
संविधान ठुलो कि त्यो एउटा मान्छेले हाले मुद्दा ठुलो?
तर यसो गरौँ न,
त्यो मुद्दाले त संविधान संशोधन गर्दैन।
तर नि
नेपालको अदालतलाई राजनीतिमा मुछ्ने, राजनीति निर्णय गराउने काम त कसले गर्यो भने यो संविधानले गर्यो। किन राखेको त संवैधानिक परिषदमा न्यायाधीशलाई? नगइदिएपछि के भन्थे यिनीहरू? ल प्रधान न्यायाधीशले संविधानको उल्लङ्घन गरौँ, प्रधान न्यायाधीशलाई यो संवैधानिक परिषदमा पदेन सदस्य राखेका छ हामीहरूले, प्रधान न्यायाधीशले संविधान उल्लङ्घन गरौँ भनेर फेरि स्यालुइया गर्थे यिनीहरू। त्यसैले संविधानमा लेखेको कुरालाई एउटा मान्छेले मुद्दा हालेको संशोधन हुँदैन। त्यसैले अदालतलाई राजनीतिक विवादमा मुछ्ने काम यिनै दलले गरे।
ठिक छ, राजनीतिक विषयमा मुछ्ने काम गरे, तर एउटा मान्यता हुन्छ नि, हाम्रो एउटा संस्कार नैतिक बन्धन भन्ने कुरा लेखिनु पर्दैन क्या,
होइन, त्यो एउटा समस्या कस्तो छ भने नैतिक बन्धन चाहिँ कस्तो हो भने कानुन र संविधानमा नलेखेका कुरामा नैतिक बन्धन लाग्छ। यहाँ त लेखेको छ
होइन? उपस्थित हुने, विचाराधीन हुने भन्ने एउटा नैतिकता हो कि होइन, मान्यता हो कि होइन?
होइन, त्यसो भए संविधानको उल्लङ्घन गरै गरेन। त्यसो भए जम्मै कुरामा मुद्दा हालिदिएर विचाराधीन हुने बित्तिकै जम्मै कुनै पनि अङ्ग फङ्सन नगर्ने।
त्यसो भए हामी
अहिले भन्नुहोस् न, प्रतिनिधि सभाको सभामुख अग्नि सापकोटालाई सर्वोच्च अदालतमा ज्यान मुद्दा छ। तपाईँको तर्क गर्ने हो भने त उसले सभासद खानै पाएन नि, संविधान सभाको अध्यक्ष खानै पाएन नि, के अरे यो प्रतिनिधि सभाको खाइरहेको छ त, छैन मुद्दा छ नि, जम्मैलाई छ। तै पनि उसको व्यक्तिगत मुद्दा होइन, खालि
त्यसो भए विचाराधीन मुद्दामा बोल्न हुँदैन भन्ने, जान हुँदैन, गर्न हुँदैन भन्ने कुरा चाहिँ यो बेकार हो।
होइन। त्यो भनाइ किन राखेको त संविधानमा?
विचाराधीन भन्ने हुँदैन।
संविधान होइन, ती लेखिदिएको छ नि त, सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ भने चाहिँ प्रधान न्यायाधीश हुने छैन। राज्यको यत्र संवैधानिक अङ्ग नियुक्ति नगरिकन जनताको सेवा कसले गर्ने?
हेर्नुहोस् त, कानुन दिवसको दिन यत्रो कानुनको ठाडो उल्लङ्घन भएन?
ठिक भयो त, त्यसैले यो व्यवस्था विदा गरौँ न भन्दैछु।
अनि तपाईँ जस्ता कानुन व्यवसायीहरू,
मैले कहाँ भन्दैछु त यो कानुन उल्लङ्घन भयो, यो लोकतन्त्र हो, यो त लुटतन्त्र हो, यो त तानाशाही व्यवस्था हो, त्यसैले यो व्यवस्था विदा गरौँ न भने मैले।
एकजना तपाईँकै सहकर्मी दिनेश त्रिपाठी अधिवक्ताले प्रधान न्यायाधीशलाई महाभियोग लाउनुपर्छ, उनले जघन्य गल्ती गरे भनेर भन्नुभयो।
ठिक छ त, सके लाए भइहाल्छ नि त, कहाँ मैले हुँदैन भने संविधानमा लेखेकै छ नि, लाए पनि त कसले कसले लगाइदिएन, लाउनु पर्यो।
यो सम्भावना देख्नुहुन्छ? लाउन त हिजो सुशीला कार्कीलाई लाउने प्रयास गरेकै हो नि।
त्यो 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 खेल थियो, पैसाको खेल थियो त्यहाँ, त्यो आइजिपीको थियो, के अरे चन्दको, त्यो पैसा खाइसकेको थियो उसले, शेरबहादुर देउपाले हराइदिन आँटेपछि महाभियोग लगाएर सस्पेन्ड गरेर अर्कातिर लगे। पैसा बेगरको खेल यहाँ केही पनि हुँदैन। अब अहिले कसैले पैसा दिएको छ भने लाए भयो, लाउनु त पाइन्छ, संविधानमा लेखाएको कुराको कहाँ म अहिले हुँदैन भन्न सक्छु, हुँदैन, हुन्छ।
त्यसो भए अब एकपटक सिंहदरबारमा फर्क्यौँ। माधव नेपालहरूले कठोर निर्णय गर्ने भन्ने जुन थियो नि, धेरै मान्छेले राजीनामा सामूहिक सोचिरहेको थिए, उहाँहरूले विश्वासको मतमा मत नहाल्ने निर्णय गर्नुभयो, त्यो पनि कठोरै होला। यी दुईटामा किन दिनु भएन राजीनामा त हामीले चर्चा गरिसक्यो, यी दुईटामा कुन कठोर हुन्थ्यो यदि गरे भए? यदि सामूहिक राजीनामा कठोर,
अब यो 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 होइन, कठोर चाहिँ के हो भने अब पब्लिसिटी चाहिँ सामूहिक राजीनामा भएको भए यो अन्तर्राष्ट्रिय समाचार बन्थ्यो। यो चाहिँ हुइपको उल्लङ्घन गर्ने चाहिँ यो प्रजातान्त्रिक भएन। फेरि यिनीहरूको पार्टीमा लाग्ने कि पार्टीमै नलागे भइगयो नि, पार्टीमा लाग्ने पार्टीले दिएको हुइपको उल्लङ्घन गर्ने त कानुन उल्लङ्घन भयो नि। ज्यान माराले ज्यान मान्छे मतलब चोरले चोरे जस्तै हो, कानुनमा चाहिँ चोर्नु हुँदैन लेखिदिएको छ नि, ज्यान मार्नु हुँदैन लेखिदिएको छ नि, तर ज्यान मार्यो भने त अपराधी भयो नि। माधव नेपालले दल सम्बन्धी ऐनको उल्लङ्घन गर्नुभयो। हिम्मत भएको केपी शर्मा ओलीको पार्टीमा चित्त नबुझ्न सक्छ, जम्मैले जम्मै एउटै पार्टीमा हुनुपर्छ भन्ने छैन। त्यो हिम्मत हो भनेदेखि त छोडेर राजीनामा दिएर आउनु पऱ्यो नि। साधारण सदस्य पनि छोडेँ यो मलाई पार्टी काम लाग्यो, जसरी मैले भन्नु नि त 46 सालमा छोडेर हिँड्ने ल, यो त भारतले चलाएको कम्युनिस्ट पो रहेछ, हामी त चाइनिज कम्युनिस्ट भनेर लागेका, यो त भारतको कम्युनिस्ट रहेछ भने मैले छोडेर हिँडेँ। यो चाहिँ तपाईँको यो पहिलो दोस्रो संविधान सभा चुनावमा यो राप्रपा भनेको कमल थापा गलत गरेर मैले छोडेर हिँडेँ, सकियो, चित्त बुझेन सिद्धियो।
तर सुधार्नै पर्थ्यो नि त त्यहाँ बसेर तपाईँले।
होइन सुध्रिँदैन, जुन त्यो 12 वर्ष चाहिँ कुकुरको पुच्छर ढुङ्ग्रामा हालेर निकाल्दा पनि बाङ्गा बाङ्गै हुन्छ। कमल थापा सुध्रिने भए त पञ्चायतै जाँदैन त नि।
राजाको त शासनै जाँदैन थियो नि, यही पात्र राजाले छनौट गरेका कारणले गयो, त्यो त स्वाभाविक हो। अब सुधार गरेर सुध्रिँदैन। केपी ओला सुध्रे सुध्रेनन् नि, माधव नेपाल सुध्रे सुध्रेनन् नि, प्रचण्ड सुध्रे सुध्रेनन् नि। जो जन्मदैदेखि लिएर आएको जे गुण छ, जे विशेषता छ, त्यो सुध्रिँदैन।
उपाय के छ त त्यस्ताको लागि?
आफू आफ्नो भेडा भेडासँग, बाख्रा बाख्रासँग जहाँ जहाँ कुरो मिल्छ त्यहीँ त्यहीँ जाने
तपाईँले बारम्बार भन्दै आउनुहुन्थ्यो कम्युनिस्टहरू देशद्रोही हुन्, कम्युनिस्टहरूलाई पहिला सक्नुपर्छ, कम्युनिस्ट यो मुलुकबाट विदाई गर्नुपर्छ भनेर तपाईँ भन्नुहुन्थ्यो नि।
हो। हो हो।
अब त्यो तपाईँले गायत्री मन्त्र जस्तो राग अलाप्दै आउनु भएको थियो, नेकपामा गएर त्यो केही देखियो, नेकपा विघटन भयो, अनि त्यसपछि तपाईँले अझै भन्दै जानुभयो एमालेमा त्यो देखिन थाल्यो।
अझ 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 पर्खिनु न, अझ पर्खिनुहोस्।
के कम्युनिस्टहरू अब पत्तासाप हुनै थाल्यो हुन्छ नेपालबाट?
मैले होइन, कम्युनिस्ट नेपालबाट होइन विश्वबाट गएँ। मैले इतिहास पढाएको छु विश्वको, भारतको पनि इतिहास पढाएको छु, कम्युनिस्टको पनि इतिहास पढाएको छु। कसरी सकिन्छन् र कम्युनिस्ट सकिने कस्तो हो भने यसलाई सत्तामा पुर्याएर सक्नुपर्छ कम्युनिस्ट। तपाईँले हाँसको शिकार गर्नु पऱ्यो भने पोखरीमा बसिराखेको हाँसलाई पहिले उडाउनुपर्छ, एउटा ढुङ्गा हानेर उडाउनुहोस्, अनि जब आकाशमा उडेपछि तलबाट छर्राले हान्नुहोस्, अनि हाँस 10-20वटा हाँस झर्छ। त्यो पोखरीमा बसिराखेकोमा हान्नुभयो भने हाँस मर्दैन। संसारको इतिहास हेर्दा कम्युनिस्ट सिद्ध्याउनुपर्छ भने सत्तामा लगेर सिद्ध्याउनुपर्छ। यो 12 मुद्दे दिल्ली सम्झौता पनि कम्युनिस्ट सिद्ध्याउने सम्झौता हो। तर चिन्ता के लाग्यो भने देशै सिद्ध्याउँछ कि यसले भन्ने चिन्ता सिद्ध्यायो। अब कहाँ त्यत्रो मान्छे मार्ने पुष्पकमल दाहाल प्रचण्ड अहिले यहाँ गल्लीको कुकुर जस्तो कहिले कता कुदेको छ, अहिले कता कुदेको छ। महान क्रान्तिकारी एकदम अज्ञात विद्रोही, अहिले त ज्ञात विद्रोही भयो। माधव नेपाल त्यत्रो एकदम महासचिव मदन भण्डारीलाई जय नेपाल गरेर आएको महासचिव, त्यसको हालत देख्नुभयो। त्यसैले अब कम्युनिस्टका दिन गए। मलाई इतिहास थाहा छ, मैले बुझेको छु। त्यो बुझेको कारणले मैले बारम्बार भन्ने गरेँ, अब आउँदो इलेक्सनमा नेपाली जनतामा विवेक छ भने, त्यसको अर्थ फेरि काङ्ग्रेस ठिक भने होइन, मैले फेरि भ्रम होला काङ्ग्रेसलाई, यसले त कम्युनिस्टको विरोध गरौँ, अब जनताले भोट जति त काङ्ग्रेसलाई हाल्ने भए। अब एकदम देशभक्त इमान्दार मान्छे खोजेर आउनुहोस् देशमा।
को छ त विकल्प?
तपाईँ हुनुहुन्छ, म छु, उहाँ हुनुहुन्छ, तिनजना भए पुगेन।
उठिदिनु पऱ्यो नि चुनावमा हामी। तपाईँ उठ्नुहुन्छ?
जानु पऱ्यो भने जनताले भन्नु पऱ्यो हामीहरूलाई। अब जनताले विचार छोड्नु पऱ्यो।
तपाईँ जानुहुन्छ?
के विचार? हत्यारा सबभन्दा ठुलो पार्टी, आतङ्ककारी सबभन्दा ठुलो नेता, हाइज्याकर सबभन्दा ठुला नेता, टाउको काट्ने सबभन्दा ठुला नेता, वाइट बढी खाने सबभन्दा, त्यो त्याग्नु पऱ्यो। पहिले नेपाली जनतामा समस्या छ। रोप्ने बेलामा धतुरो रोप्छन्, अपेक्षा के गर्छन्? गुलाब फुलोस्। अहिले गुलाब फुलेको फुलेन भनेर गुनासो न हो मान्छेको। गुलाब फुलाउनुलाई त गुलाब रोप्नुपर्छ। अब नेपाली जनतालाई के गर्नु पर्यो भने इमान्दार मान्छे खोज्नुहोस् तपाईँहरू, भ्रष्टाचार नगर्ने, राष्ट्रियताको समर्थन गर्ने। त्यो मान्छेलाई बरु पैसा दिनुहोस्, 2-4 पैसा।
त्यो त स्यालको सिङ खोजे जस्तो छ नि त नेपालमा।
छैन छैन छ, होइन होइन छ।
को छ त त्यो? कुन पार्टी छ, कुन दल छ?
जब तपाईँ हुनुहुन्छ, म छु, उहाँ तिनजना भए पुग्दैन।
तर नि नयाँ वैकल्पिक शक्ति भनेर बाबुराम भट्टराई आए, नयाँ शक्ति भनेर,
त्यो जम्मै यो भारतका पुच्छर हुन् टट्टु, उसैले बनाएका वैकल्पिक,
त्यो पनि काम लागेन।
काम लागेन। अर्को साझा विवेकशील आयो त रविन्द्र मिश्र अर्को यिनीहरूको विकल्प पश्चिमा वैकल्पिक।
रविन्द्र मिश्र आए,
यो देश सोच्ने, देशको चाहिँ राष्ट्रियता समर्थन गर्ने
होइन भन्न त जम्मैले देशै सोध्छु भन्छन् नि बालकृष्णजी, को चाहिँ छ देश सोध्नु?
कामबाट गर्नुहोस् त ल। कामबाट कसले गरो? कसले गरो? मान्छे मारे, भ्रष्टाचार गरे, बेथिति गरे, भारतमा बसेर नेपालको अहित गरे। छैन यो देशमा देशको हित गर्ने मान्छे खोज्नु पर्यो। हो, एउटा चाहिँ के हो भने मोती खोज्दाखेरि समुद्रको धेरै तल पुग्नुपर्छ। तपाईँ माथि माथि खोज्नुभयो भने त्यो खबटा मात्रै फेला पर्छ। अहिले नेपाली जनताले खबटा मात्रै फेला परे, अब खबटा फ्याँक्नु पर्यो, अनि समुद्रको तल जानु पर्यो, अनि मोती खोज्नु पर्यो, सुन्दर चिज रोप्नु पर्यो, धान रोप्नु पर्यो।
अब तपाईँ यस्ता कुरा गर्नुहुन्छ,
कोदो रोपेर धान फल्दैन। नेपाली जनताले रोप्ने बेलामा कोदो रोपे, अहिले के भन्दैछन्? धान फल्नु पर्थ्यो, कोदो फलो, हामीहरूलाई दुर्भाग्य भयो, विकास भएन। विकास हुनलाई त विकासवाला मान्छे ल्याउनु पर्यो नि, भ्रष्टाचार नियन्त्रण गर्न त भ्रष्टाचार नियन्त्रण गर्ने मान्छे ल्याउनु पर्यो नि, राष्ट्रियता राख्नलाई त राष्ट्रियतावाला मान्छे ल्याउनु पर्यो नि। ल्याउनेको बाह्र बुँदे गर्ने, नागरिकता बाँड्ने, उद्योग बेच्ने, भ्रष्टाचार गर्ने, अनि त्यो ल्याएपछि हुन्छ? हुँदैन। त्यसैले म नेपाली जनतालाई के आह्वान गर्छु भने अब गुलाब रोपौँ, गुलाब।
होइन तपाईँ यस्तो कुरा गर्नुहुन्छ, केपी ओलीसँग टुक्रिन थालेको माधव नेपाल समूहले चाहिँ अब चाहिँ खासमा कम्युनिस्ट पार्टी अब बन्छ, अब real communist party, जनताको कम्युनिस्ट पार्टी।
real communist सुन्नुहोस्, नेपालको रियल कम्युनिस्ट कस्तो हुन्छ? रियल कम्युनिस्ट थाहा छ? 17,000 मान्छे मार्छ त्यसले, नेपाललाई फिजी बनाउने नागरिकता बाँड्छ, नेपालको उद्योग काल कारखाना काम गर्नलाई विदेशीलाई ल्याउँछ। सत्काट्टा कम्युनिस्ट चाहिँ त्यो। अनि उद्योग कल कारखानामा बम पड्काउँछ, अनि कहिल्यै त उद्योग खोल्दैन। त्यो चाहिँ हो सच्चा कम्युनिस्ट। अहिले सच्चा कम्युनिस्ट को को छ? प्रचण्ड, माधव नेपाल, माधव के अरे यो चाहिँ बाबुराम भट्टराई कम सच्चा कम्युनिस्ट हो? 17,000 मान्छे मारे आज। अब सच्चा कम्युनिस्ट नेपालमा कम्युनिस्ट भन्दैछु नि, यस्ता खालका कम्युनिस्ट उन्मूलन गर्नुपर्छ। गाउँमा बस्न पनि दिनु हुँदैन, बिदा गर्नुपर्छ यी फटा कम्युनिस्ट। यो राजनीतिमा मात्रै होइन, गाउँघर व्यवहारमा पनि कम्युनिस्ट भने फटा हुँदो रहेछ। कहिल्यै कम्युनिस्टको कुरो विश्वास गर्नु हुँदैन, सानो चिजमा पनि कम्युनिस्टले धोका दिन्छ। अहिले बुझे होला नि जनताले। हिजो मलाई एउटा तपाईँको मोतरीबाट कुरो गरेको थियो, कम्युनिस्ट गाउँ पसेर खालि पैसा खोज्दै खोज्छ अरे, सब कसको जग्गा कता लगाएको छ, कसको कता जग्गा लगाएको छ, तँलाई पढ्न पठाइदिन्छु 20 लाख ले भन्छ, तेरो मुद्दा जिताइदिन्छु 5 लाख ले भन्छ, तँलाई जागिर दिलाइदिन्छु 5 लाख ले भन्छ। कम्युनिस्टभन्दा ठुलो संसारको दलाल र फटा अर्को कोही पनि रहन्छ। त्यसको अर्थ फेरि मैले सक्कली कम्युनिस्टलाई भने होइन, यी जुन 12 मुद्दैमा सही गर्ने र 12 बुँदेका समर्थक जति चाहिँ जम्मै नक्कली कम्युनिस्ट खोज्नुपर्छ, दबेर बस्या होला।
को छ त सक्कली? सबैले गरे हो 12 बुँदेमा। नारायणमान बिजुक्छेले गरे हो, सिपी मैनालीले गरे हो, चित्रबहादुर केसीले।
उनीहरूले अहिले गजब छ, सिपी मैनाली र महेन्द्र र तपाईँको चाहिँ के भने पृथ्वीनारायण शाहको फोटो राखेर अगाडि यसरी इन्टरभ्यू दिन थालेछन्। अब उनले पनि थाहा भएछ, मजदुर किसान पार्टी पनि मलाई त झुक्किया छन्।
तर उनले प्रश्न भनेको छन् है, उनले चाहिँ राज संस्था फाल्नलाई हिन्दुस्तान र अमेरिकाले गरेको डिजाइन रहेछ 65-63 को आन्दोलन 12 बुँदे।
हो त्यसो भए बोल्नु पर्यो नि त राजा चाहियो भनेर, त्यो किन बोल्न नसक्ने?
तर त्यो सम्भव छैन।
सम्भव किन छैन?
हिजो बच्चा हुँदाखेरि लगाएको लुगा फेरि आज लगाउँछु भनेर कहाँ हुन्छ, अब त ठुलो भइसक्यो भन्छन्।
हो त्यो जनता बेकुफ बनाउने कम्युनिस्टको चलन त्यही हो। राम्रो चिज फ्याँक्नु नहुने चिज ल्याउनु पर्यो नि त। जब नेपालमा राज संस्था फ्याँक्नु हुँदैन भन्ने किसान पार्टीको, मजदुर किसान पार्टीको नारायण मानको भनाइ छ, तपाईँको सिपी मैनालीको भनाइ छ, जता जता बाजे त्यतै त्यतै सुवा, 12 मुँदै आयो 12 मुँदैतिर गएर खाइदिने, अनि अब राजा आउन आँटो भने राजै ठिक भन्ने, यस्ता आएर राम्रो गएर राम्रोले काम लाग्दैन। अब सिधा कुरो छ जनताको।
अब आजको संसदमा प्रवेश गरौँ न। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत पाउने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
छैन छैन,
यदि विश्वासको मत पाउनु भएन भने तपाईँ त
उहाँले भरे बेलुका राजीनामा दिनुहुन्छ।
अनि के हुन्छ त्यसपछि सरकारको?
त्यसपछि सबभन्दा ठुलो दललाई अथवा संसदमा बहुमत प्राप्त गर्न सक्ने मान्छेलाई राष्ट्रपतिले बोलाउनुहुन्छ। त्यो मान्छे हो खड्ग ओली नै बोलाउँछन्।
कसरी
अब बुटवलमा के भयो, पोखरामा के भयो, हेरेकै छैन तपाईँले।
विधि पद्धति हुँदैन हामी क्या?
क्या विधिपति मान्छे मारेर आएका व्यवस्थामा विधि खोज्ने, मान्छे मारेर विधि आउँछ?
होइन, सबभन्दा ठुलो दल त अनि माधव नेपालहरूले सहयोग नगरिसके।
को छ हुन्छ दल? होइन होइन, अझ पनि ठुलो दल उयो हुन्छ। 121मा 20जना जालान्, 101 त बाँकी रह्यो। काङ्ग्रेसको 86 कि 2-3 जना सस्पेन्डमा छन्, 84 छन्।
कहाँ काङ्ग्रेसको 62 जना मात्रै छन्।
ए 62मा 2-3 जना सस्पेन्ड छन्, 60 होला। अब ठुलो दल त उयो, त्यसपछि ठुलो दललाई बोलाउँछ,
होइन, त्योमा माओवादी, काङ्ग्रेस अनि जसपा मिलेर
पाइँदैन। त्यो राष्ट्रपति त्यतिखेर, अब राष्ट्रपति चाहिँ पावरफुल भइन्, उसले जसलाई बोलाइन् त्यसलाई हुन्छ। अब राजीनामा दिन्छन् खड्ग ओलीले भरे बेलुका, भोलि बेलुका ल संसदमा बहुमत प्राप्त गर्न सक्ने मान्छे हाजिर हुन आउनु भनेर सूचना निस्किन्छ।
दिन्छु।
त्यो हाजिरमा केपी शर्मा ओली जान्छन्।
बहुमत कहाँ छ त केपी ओलीको?
होइन होइन छैन, पुर्याउन सक्ने भन्छ, बहुमत भएको भन्दैन, पुर्याउन सक्ने भन्छ। म पुर्याउन सक्छु, ए मधेसवादी पनि मेरा आउँछन्, अरू सानातिना पनि आउँछन् भनेर फेरि उनी दाबी गर्छन्, उनलाई नियुक्ति गरिदिन्छन्। नियुक्ति गरेपछि एक महिनाभित्र विश्वास लिनु भन्छन्। एक महिनाभित्र विश्वास नलिएपछि फेरि विश्वास हुँदैन, विश्वास नभएपछि फेरि राजीनामा दिन्छन्। अनि संविधानको भनाइ बमोजिम ठुलो दल भनेर फेरि खड्ग ओलीलाई नियुक्ति हुन्छ।
संविधानको धारा कति कतिले के के भन्छ?
यो 76 कति छ मसित अहिले यहाँ भएन, 76को 3, 4, 5 तिनवटा दफा छन्। त्यो जुन अहिले जुन बढी सङ्ख्यालाई बोलाएको पार्टीले बहुमत ल्याउन नसकेपछि ठुलो दललाई बोलाउनुपर्छ। अनि ठुलो दलले फेरि विश्वास माग्छ, विश्वास मागेपछि विश्वास नभएपछि, विश्वास प्राप्त नभएपछि 6 महिनामा चुनाव हुन्छ।
अब अहिले टाइम पार गर्ने खेल मात्रै हुँदैछ। अब भन्नुहोस् न, अहिले वैशाख तान्नु सकियो, जेठभरिमा यो विश्वास अविश्वास हुन्छ, असारभरिमा अल्पमतको सरकार हुन्छ, साउन अन्तिम भदौतिरमा नेपालमा फागुनको पहिलो हप्ता त दोस्रो हप्ता हुने गरी चुनाव हुन्छ। यो जम्मै चुनाव जानका लागि केपी शर्मा ओलीले तयार गर्दैछन्।
भनेपछि केपी ओलीले पुस 5 मा जुन प्रयास गरेका थिए त्योबाट उनी अझै पछि हटेका छैनन् भन्ने बुझिन्छ।
हटेका छैनन्। अब फागुनमा चुनाव हुने गरी प्रजातन्त्रको कुरा गर्ने, चुनाव जाने डराउने, यो संविधान त हिजोडा संविधान बनाएको कारणले यो समस्या आयो।
के चाहन्छ त?
यस्तो पनि संविधान हुन्छ?
तर बाहिर त चर्चा अर्को छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले केपी ओलीको भोलि विदाई हुन्छ, अब सबैभन्दा
भरे बेलुकै हुन्छ, भोलि होइन भरे बेलुका हुन्छ।
अब तुरुन्तै नेपाली काङ्ग्रेसका सभापति
तर प्रधानमन्त्री उही हुन्छ, प्रधानमन्त्री उही हुन्छ।
शेरबहादुर देउबा प्रधानमन्त्री हुन्छन् केपी ओली
होइन, शेरबहादुरलाई होइन बनाउन सक्ने, शेरबहादुरभन्दा त केपी शर्मासँग बढी सिट छ। केपी शर्मा ओलीलाई फेरि राष्ट्रपतिले नियुक्ति गर्छिन्, नियुक्ति गरेपछि फेरि विश्वास हुँदैन, फेरि राजीनामा दिन्छन्, फेरि के हुन्छ, ठुलो दललाई आह्वान गर्छन्, ठुलो दलले विश्वास लिने, विश्वास नलिने बित्तिकै चुनावमा जाने।
भनेपछि अब शेरबहादुर, प्रचण्ड, माधव नेपाल कोही पनि प्रधानमन्त्री हुने सम्भव देख्नुहुन्न।
यो खालि खुड्किला चढ्दैछन् केपी। मैले देखिरहेको छैन अहिले, तत्काल सम्भावना मैले देखेको छैन।
तर पत्याउन्नहरू यो त अब केपी
ठिक छ भए, मलाई केपी शर्मा ओली हुनु, माधव नेपाल हुनु, प्रचण्ड हुनु, भिरबाट लडे पनि बाघले खाए पनि किलो मित्तै, मलाई यी कोही प्रधानमन्त्री हुनुसित केही सरोकार छैन, जनतालाई केही पनि हुँदैन।
तर केपी ओलीलाई
हो, काङ्ग्रेसका केही मान्छे, के उसमा तपाईँको शेरबहादुरका केही मान्छेले 10-20 अरब कमाउलान्, त्यो तिनीहरूका सरोकारको कुरो हो। तपाईँ हामी र नेपाली जनतालाई केही हुनेवाला छैन। केपी शर्मा ओली हुँदा पनि केही हुँदैन। यिनी पनि 5 चोटि भएका होइनन्, 6 चोटि भएका, अहिले सातौँ होला। के भयो अहिले? यिनको बुद्धि बङ्गारा पलाएको छ र छैन नि, त्यही भ्रष्टाचारीको बङ्गारा अहिले एकदम अझ त्यो भएको छ। अर्को उनकी श्रीमतीको पनि छ, उनलाई अहिले चिन्ता के छ भने अख्तियार लाएर थुन्देला भनेर यी केपी शर्मा ओली पनि खालि गफाडी रहेछन्। म भएको भए धेरै भ्रष्टाचारीलाई, 200 भ्रष्टाचारीलाई थुनिदिया भए आज केपी शर्मा ओलीको पक्ष जुलो लाग्थ्यो।
अनि प्रधानमन्त्रीले भकाभक थुन्न सक्छ भने कस्तो कुरा गरे?
किन कानुन भ्रष्टाचार गरी थुन्नु होइन नि, भ्रष्टाचार गरी थुन्नु पर्छ।
तपाईँहरू कानुन पालना गर्ने मान्छे, नियम कानुन मान्नु पर्दैन बालकृष्णजी।
किन डराएका, किन डराएका भ्रष्टाचार नगर्नेले?
के प्रधानमन्त्रीले ल्याएर थुन्ने?
एकछिनलाई भ्रष्टाचार नगर्ने किन डराउनु? भ्रष्टाचार गरेको छ, कालो खाएको छ, कालो खाएपछि नि एक्सरे गर्दाखेरि कालो देखिन्छ। जसले कालो खाएको छैन त्यसलाई एक्सरे बस्नु किन आपत्ति?
तर कालो खाएको मान्छे होस्, सेतो खाएको मान्छे होस्, जे खाएको मान्छे होस्, नियमन निकाय होला नि त।
नियम छ, पहिले त भ्रष्टाचार गर्न पाइँदै पाइँदैन, पाइँदैन। भ्रष्टाचार गर्छ भने कारबाही गर्ने अड्डा छ,
अनि केपी ओली चोखो देख्नुभयो पोहोर साल होइन?
को पनि छ, अर्काले गर्छ नि भोलि, अर्काले गर्छ, कमसेकम केही त गर्दै नै
अनि ओम्नी काण्ड देख्नु भएन? अहिले खोपमा झन्डै 35 करोड भ्रष्टाचार कुरा आयो।
छ। उयो अहिले मान्छे मर्दैछन्, अब अहिले पनि मरिरहेका छन्।
अनि तपाईँ केपी ओलीले गरिदिने गरिदिने गरिदिने,
कोरोनाको भ्याक्सिन लाएर अहिले 50 लाख डोज आएको भए अधिकांश मान्छेले लगाइसक्थे। अहिले युवा मरिरहेको छ, किन मरो? भ्याक्सिन नदिएर।
अनि यो कसको कारणले भयो?
यो सरकारका पाला, यो व्यवस्थाका कारणले।
सरकारमा को छ नेतृत्वमा?
केपी शर्मा ओली जुन लाउनु पऱ्यो नि त।
अनि आफै भ्रष्टाचारी भएपछि अरूलाई
ठिक छ, मैले कहाँ भ्रष्टाचारी होइन, यो व्यवस्थै भ्रष्टाचारी हो। केपी शर्मा ओली कहाँ दुधले धोको भनेको छ र?
तर आज तपाईँहरूले त काँधमा बोक्नु भएको छ केपी ओलीलाई।
छैन, होइन, काँधले बोकेको होइन। तल के हो भने आइरन कट आइरन हो, फलामले फलामै गाड्छ, फेरि त फलामको पनि पालो आउँछ।
तर आज कम्युनिस्टहरूलाई पत्ता साफ पार्न भन्नुहोस् अथवा यो संविधान पत्ता साफ पार्न भन्नुहोस् अथवा यो व्यवस्था पत्ता साफ पार्न, तपाईँहरूले केपी ओलीलाई उचाले त हो नि, आगोमा घिउ थपे त हो नि।
हो, गुरुबाचप त चाहिन्छ, हो गुरुबाचप हो, गुरुबाचप हो, तर महान भने होइन है, केपी ओली एकदम महान मान्छे भने होइन, जे गर्दैछन् ठिक गर्दैछन्।
अनि यस्तो गर्दा देश जनताको भविष्यमा तपाईँहरूलाई चिन्ता लाग्दैन?
के भयो त भविष्य, के भयो त? भयो, देखियो राम्रो भयो, अहिले के गर्नु हो?
चिन्ता लाग्दैन? राम्रो बनाउने प्रयास गर्नु पर्यो नि त बालकृष्णजी।
गर्नु कसरी प्रयास गर्ने? के घुस म पैसा लिएर नियुक्ति लिन जाने? के गर्ने प्रयास गर्ने? न्यायाधीश हुनलाई पैसा खुवाउनुपर्छ, मन्त्री हुन पैसा खुवाउनुपर्छ, आयोग के अरे अब चाहिँ संवैधानिक अङ्ग जानलाई पैसा खुवाउनुपर्छ।
अब तपाईँले ठ्याक्कै संवैधानिक अङ्गको कुरा गर्नुभयो। हिजो लोकसेवा आयोगमा एकजना रेग्मी अध्यक्ष नियुक्त भए, तपाईँ त मुद्दा पनि लड्नु भएको
होइन, लोकसेवा आएको ल
होइन? मैले भन्न खोजेँ हिजो संसदको विघटनमा मुद्दा पर्दा तपाईँ मुद्दा लड्नु भएको थियो, त्यसपछि त्यही अदालत हो जसले एमाले र माओवादीलाई छुट्टा छुट्टै बनाइदियो।
बनाइदियो, म भएँ छुट्याइदिनु बनाउने।
जुन न्यायाधीशले फैसला गरेका थिए उनकै भाइलाई लोकसेवाको अध्यक्ष बनाइयो अरे।
अब दियो त दियो, अब काङ्ग्रेसको कोटाबाट पायो होला, दियो त दियो।
यसको तारतम्यता के छ?
योग्यता नपुग्या हो, योग्यता पुगेकै मान्छे हो, हुन सक्छ त्यो त स्वाभाविक हो त।
यसको तारतम्यता छ कि त्यसको पैँचो तिर्यारे नि।
12 मध्ये गरिदिए बापत यहाँको लोकतन्त्र ल्याइदिए भए 40 लाख पैसा दिएको होइन नआएर त। निःशुल्क कसले काम गर्छ? काम गर्छ कसैले निःशुल्क?
गर्दैन। अहिले यो केपी शर्मा ओलीले परिपत्रबाट नआएर त किन भारतलाई दिए? त्यही 12 बुँदे गरिदिए बापत न दिएको, त्यो स्वाभाविक हो। त्यो त यो व्यवस्थै त्यस्तो हो, पैँचो ऐँचो पैँचो चल्ने व्यवस्था हो, ऐँचो पैँचो गरिदियो।
त्यसो भने नि बालकृष्णजी, अलिकति अब एउटा अर्को प्रसङ्गमा जाउँ है। अब प्रधानमन्त्री केपी ओली नै हो, चुनावको नेतृत्व पनि उहाँले नै गर्नुहुन्छ, चुनाव केपी ओलीबाटै हुन्छ भन्नेमा तपाईँ पुग्नुभयो।
म हो
त्यसो भए केही दिन अगाडि आफ्ना दलबलसहित प्रधानमन्त्री केपी शर्मा ओली बुढा नीलकण्ठ दर्शन गर्न जानुभयो। त्योभन्दा अगाडि प्रचण्ड र माधव नेपाल बुढा नीलकण्ठ दर्शन गर्न गए, लड्डु खान गए, केपी ओलीले खिची टिउरी गर्नुभयो।
हो
हिजो राजेन्द्र महतो र महन्त ठाकुर बुढा नीलकण्ठ गए। अनि भन्छन् नि आफ्नो जिउमा भैँसी नदेख्ने अर्काको जिउमा जुम्रा देख्ने भन्छन् नि। केपी ओलीले प्रचण्ड र माधव नेपालको त्यसरी खिची टिउरी गर्ने, अनि आफू चाहिँ शेरबहादुरले भेट्न किन गएन?
होइन। शेरबहादुर एउटा कस्तो हुन्छ, चुनावको हाम्रो वकिलको पनि चुनाव सङ्गठन हुँदा त्यो भोट दिँदैन भन्ने थाहा हुँदा हुँदै पनि त्यसमा भोट माग्न जानुपर्छ। अहिले उनी भोट माग्न गएका, आजको 1 बजेको चुनाव छ, त्यो चुनावको लागि भोट देऊ भनेर माग्न गएका हुन्।
त्यति मात्रै हो।
त्यति अब त्योभन्दा अरू त परिणाम देखिएको छैन,
तर लोकतन्त्रको लागि लडेका सहयात्री दल हौँ, अब हामी चुनावमा जानुपर्छ भनेर भनेर नि त
स्वाभाविक हो
तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् पनि भन्यो होला नि।
होला। तर प्रजातन्त्रमा चुनावमा जाइदिनु भने कुन अपराध गरे? मान्छे मारौँ, बम पड्काउँ, भारतका बन्दुक ल्याउँ, यो देशलाई सिक्किम बनाऊ भने भए चाहिँ अपराध गरेले।
होइन होइन, मैले त्यतिमा मात्रै
चुनावमा जाउँ भन्दा के बिग्रो? प्रजातन्त्रमा चुनावमा जाउँ भन्नु जनतालाई कमसेकम मासु चिउरा खाने अवसर आउँछ, रक्सी मासु खान्छन्, यिनीहरूले भ्रष्टाचार गरे पैसा कमसेकम गाउँ जान्छ, माइली कान्छीका भट्टी पसलमा रक्सी खान्छन्, कमसेकम त्यसको भट्टी पसलवालालाई पनि फाइदा हुन्छ, कुखुरा बिक्छन्, मासु बिक्छन्, टी सर्ट बिक्छन्, के फरक पऱ्यो त्यसले?
होइन होइन, मैले जोड दिन खोजेँ प्रचण्ड र माधव नेपाल जाँदा खिसी टिउरी गर्नुपर्ने, अनि आफू जाँदा चाहिँ सहज हुने, लाज अलिकति आफूले पनि त ढाक्नु पर्ला नि।
अब त्यो मैले उनको मैले डिफेन्स गर्नुपर्ने छैन। मैले यी जम्मै एकै खालका मान्छे हुन्, 19-20 होलान्।
होइन, तपाईँले चाहिँ धेरै डिफेन्स गर्नुभयो, केपी ओलीको अलिक बढी डिफेन्स गर्नुभयो कि यसको मान्छेहरूले अलिकति अर्कै सोध्न थाले है तपाईँलाई कि तपाईँ
होइन अहिले अहिले होइन होइन मैले मेरो मेरो मैले कुरो बुझेको छ, मलाई थाहा छ किन मैले गरेँ त्यो पनि मलाई थाहा छ।
यो तपाईँले मन खोलेर भन्नुपर्छ आज।
यहाँसम्म आइपुगेँ नि, अझ हेर्नु न कहाँ पुग्छन्, हेर्दै मात्रै जानु न।
भनेपछि तपाईँहरू बाहिर बसेर भिलेनको काम गरिरहनु भएको छ, हिरोको काम त पटक्कै नगर्नु नै भयो,
अब नभए त भिलेन नभए त सिनेमा राम्रो पनि त हुँदैन नि।
खलनायक।
हिरो चाहियो, हिरोइनी चाहियो, भिलेन चाहियो, अन्य सिनेमा राम्रो हुन्छ।
तर केपी ओली नै हुन् शेरबहादुरलाई काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री भन्ने, काङ्ग्रेस कहाँ छ खोज्नुपर्छ भन्ने केपी ओली प्रचण्डहरू आज तिनीहरू लाइन लागेर लट्ठो लागेर शेरबहादुरका घरमा
अब यो चाहिँ नेपालका राजनीतिको समस्या के छ भने मुखमै आया बोलिदिया, कहाँ आया छोडिदिया, त्यही हो। यिनीहरूले हिजो यसो भनेको थियो, छोडिदिनुहोस् यो कुरो।
के शेरबहादुर शक्तिशाली भएका हुन् किन लाइन
होइन होइन होइन, यी बेकार त अहिले। अहिले संसदीय 62 छ, सिट छ, एक सिटको पनि महत्त्व हुन्छ, जानु त्यो स्वाभाविक हो। निर्वाचनको प्रक्रिया भन्न जान्नु, प्रतिपक्षी दल उही हो, संवैधानिक अङ्ग मान्छे उही छ, सदस्य उही छ, यो संविधान बनाउँदैखेरि हो। शक्तिशाली त अब हेरौँ न, शक्तिशाली त आउँदो चुनावले देखाउला नि त।
होइन होइन, मैले अरू तरिकाले भनेन कि जस्तो सत्ता समीकरण बनाउने यताउता जोड घटाउ गर्दाखेरि सबै त्यहीँ जानुपर्ने हुँदा हुँदा हिजो महन्त र राजेन्द्र पनि गए, हो इन्डियन एम्बेसी पनि गए।
गए बहिनी, इन्डियन एम्बेसीतिर पनि गए अरे नि, स्वाभाविक हो। अहिले शासन त उसै हातमा छ नि।
अनि सार्वभौम सत्ता सम्पन्न नेपाली भन्छौँ नि हामी।
त्यो भोजराज पोखरेलले के भनेको त? सार्वभौम सत्ता सम्पन्न देशको संविधान सभाको चुनाव गराउने प्रमुख निर्वाचन आयुक्त के भन्छ? नेपालमा प्रधानमन्त्री नियुक्ति गर्ने भारतीय दूतावास ल्याऊ, मसित गुनासो गरौँ, हरेक नेता आएर मलाई नेता प्रधानमन्त्री नियुक्ति गरिदेऊ, मलाई मन्त्री नियुक्ति गरिदेऊ भन्छन्। मैले कतिवटालाई गरौँ, के भएका तिम्रा नेता, अलिकति सम्झाइदेऊ भनेर भारतीय राजदूतले गुनासो गर्यो अरे। उनले पब्लिकली भने है। फेरि अहिले पनि यो व्यवस्थाका समर्थक संसद पुनर्बहाली हुँदा कान्तिपुर पत्रिकामा बडा खुसियाली भएर इन्टरभ्यू दिए। के खुसी भएका रहेछन् त भोजराज पोखरेल? के खुसी भएका रहेछन् भने भारतीय राजदूतले प्रधानमन्त्री छान्दो रहेछ। र अहिले पनि नेपालमा प्रधानमन्त्री छानिने काम भारतीय राजदूतले जबसम्म निर्णय गर्दैन यहाँ प्रधानमन्त्री फेरिँदैन। ल,
अब दिनदहाडै महन्त र राजेन्द्र भारतीय दूतावासमा छिरेपछि के भन्न सक्छन् नेपाली जनता?
पुष्पकमल दाहाल जङ्गलबाट आएर प्रकट भएर एक महिना भारतीय दूतावासमा बसेका छन्, एक महिना होइन भनेर भनुन् मलाई र सार्वजनिक खुला चुनौती उनलाई।
तर
यी त देखिएकै चाहिँ धोती लाउने पार्टी हुन्, कुन ठुलो कुरो हो यो?
तर अहिले पछिल्लो केही दिन यता पुष्पकमल दाहाल बोलेका छैनन्, त्यति सार्वजनिक भएका छैनन्, यिनले केही गम्भीर तयारी गर्दैछन् अथवा केपी ओलीलाई केही विष हान्दैछन् कि के हो?
त्यो अब खै बम दिँदैन भारतले, अरू के गर्ने उनको, अरू त मैले शक्ति देखिरहेको छु केही म त यी त अब सिद्धि है, यी पाङ्दोरा भए
सत्ता समीकरणमा काहीँ कतै नेपाली राजनीतिमा प्रचण्डको भूमिका छैन।
अब सिद्धियो सिद्धियो सिद्धियो, अब के नै पनि छैन।
अब
आउँदो चोला हेर्नुहोस् न, 5 सिट जित्यो भने मलाई भन्नु होला, 5 सिट
यति धेरै हेरेर हेपा दृष्टिले त नहेर।
हेर्नुहोस् न, हेर्दै मात्रै जानुहोस् न, हेर्दै मात्रै जानुहोस् न। मैले अहिले तपाईँसित मेरो सङ्गत जति भयो होला नि 2-2.5 वर्ष भएको सङ्गत हो, मैले जे जे भनेको छु त्यही त्यही हुँदैछ
अब सबै अन्ध रेकर्ड चाहिँ भन्न पनि नमिल्ला, तपाईँले भनेका कतिपय कुरा मिल्न त मिल्दै गएको छ,
हो। हो, मैले जे जे भनेको छु त्यही त्यही हुँदैछ।
तर तपाईँ अरूको चाहिँ मिलाउँदै जानुभएको छ, आफ्नै भविष्य तपाईँहरूको चाहिँ ध्वस्त पार्नुभयो क्या?
होइन पर्खिन्न पर्खिन्न पर्खिन्न, आउँछ, पहिले यो खुइलिनु पऱ्यो नि त, पहिले यी डुब्नु पऱ्यो न, अनि अर्को आउँछ।
खै त राज संस्था कहाँ गयो? अरूको मात्रै भविष्यवाणी गरेर भएन नि त। तपाईँहरूको भविष्यवाणी अरूले गरिदिँदाखेरि हास्यपात्र बन्न थाल्नुभयो क्या तपाईँहरू?
होइन होइन, यो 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 डुब्नु पऱ्यो नि पहिले, यिनीहरू डुब्नु पऱ्यो नि। एउटा कुर्सीमा दुईजना मान्छे त बस्दैनन्, तपाईँ यो कुर्सीमा बस्नुभएको छ, अर्को मान्छे बस्न दिपजी आएर बस्नलाई त यो कुर्सीबाट तपाईँ उठ्नु पऱ्यो।
होइन, बरु अर्को कुर्सीको व्यवस्था गरौँ, होइन, राम्रो गरौँ, आफ्नो राम्रो देखाएर अरूले नराम्रो दुत्कारेर राम्रो हुन त राम्रो भएन नि।
होइन होइन, कुर्सी व्यवस्थै छैन, व्यवस्थै त्यस्तो सिस्टमै छैन, एउटै कुर्सी हो, त्यसमा कि तपाईँ बस्नुहुन्छ कि दिपजी बस्नुहुन्छ।
भने तपाईँहरूको नि कुर्सीकै लडाइँ हो, पदकै लडाइँ हो,
हाम्रो चाहिँ देशको कुर्सीको लडाइँ, देश बचाउने कुर्सीको लडाइँ, यिनीहरूको चाहिँ सिक्किम बनाउने कुर्सीको लडाइँ।
कुर्सीमै पुग्नु छ।
त्यो कुर्सीमा बसेर यिनीहरूले सिक्किम बनाउने भए, अफगानिस्तान बनाउने भए भन्ने हाम्रो चिन्ता। ए यो कुर्सीमा बसेर देश राखौँ, सिक्किममा राजा गएपछि देश गयो, राजा राखे भए त देश चाहिँ हुन्थ्यो नि, हाम्रो त्यो तर्क। अफगानिस्तानमा राजा नगएको भए हिजो मात्रै कति 45 जना महिला विद्यार्थी मरे बम पड्काएर। राजा बिदा नगरे भए बम पड्किनु पर्ने थिएन नि, कसले गरेछ त बम पड्काएर? हाम्रो भनाइ ठ्याक्कै त्यही हो। नेपाली जनतालाई सिक्किम हुन मन छ, राजा नल्याउँ। नेपाली जनतालाई अफगानिस्तान हुन मन छ, बम पड्काएर मान्छे मर्न इच्छा छ, राजा नल्याउँ।
राजा हुँदा बम पड्किएको थिएन, जनयुद्ध त राजाकै पालामा भएको थियो 52 सालदेखि।
तर कसले गरौँ भन्ने कुरो त खुलिहालेको छ नि। जनयुद्ध अहिले धेरै चाहिँ तपाईँले इन्टरभ्यू लिएकाले भनेका छन्, सिपी मैनालीले तपाईँसितै बोलेका छन्, माओवादीको प्रयोजन के बोलेकै छन् नि, भारतका लागि कसले के भूमिका खेल्यो, यिनीहरू के भनेर आएका थिए, के नगरेपछि यिनीहरूलाई अहिले आउट गर्दैछ, जम्मै तपाईँले लिएको इन्टरभ्यूमा हेर्नु धेरै मान्छेले बोलेका छन्, त मैले भन्नै पर्दैन। सिपी मैनालीको कुरो छ, तपाईँको त्यो नारायणमान बिजुसेले भनेको छ।
तर यो कुरा शेरबहादुरहरूले, माधव नेपालहरूले भन्न सक्नु पर्यो नि।
अनि यिनीहरू त के भन्छन्, उनीहरू त्यही काम, त्यही कुरो जसले भने पनि सत्य कुरो त लिनु पऱ्यो नि तपाईँले।
अब सिपी नारायण मानले भनेको त
उनीहरू त त्यही कामका मान्छे हुन्, त्यो यो भएन भने उनीहरू त बिदा हुन्छन्, भोलि जान्छन्, जेल जान्छन्। त्यसैले ऐतिहासिक कुरो धेरैले भन्नुहोस् न, तपाईँको एकजना के पुरन्दन आचार्य के भन्ने हो तपाईँले, उनले पनि ठ्याक्कै यही कुरो भन्छन्, माओवादी किन खडा भयो, एमाले किन खडा भयो, काङ्ग्रेस किन खडा भयो, बीपी किन चाहिँ अहिले उसमा त्यति सालमा किन यहाँ आए, राजासित मेलमिलाप गरेर किन भारतले बस्न दिएन, पहिले खडा गर्दाखेरि त सिक्किम बनाइदिनलाई खडा गरेको, धेरै कुरो तपाईँले भने इन्टरभ्यूमा छ नि।
मैले पनि ल्याएको छु पुरन्दन।
यो के बाहिर सार्वजनिक नभएको कुरो हो र? खालि हामीहरू समस्या के भने नेपाली दाजुभाइको हामी मूल्याङ्कन गर्न चाहिँ सकेनौँ, निस्किसकेको छ सडकमा जम्मै कुरा, तर हामी प्रयोग गर्दैनौँ, हामी हेर्दैनौँ, हामी बुझ्दैनौँ।
त्यसो भए एकछिन तपाईँ पण्डित बाजे भन्नु नि त, राजा आउने साइडको पात्रो पल्टाउनु पर्यो भने तपाईँले साइड चाहिँ कहिले देख्नु भएको छ?
अझ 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 अलिकति पर्ख्यौँ, यो हितपूर्वक संसद विघटन होस् न।
अब होइन, धेरै मान्छेले अब हतार गर्ने बेला भइसक्यो के, राजा ल्याउँछौ राजा ल्याउँछौ,
होइन होइन होइन, मलाई पहिले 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 मलाई यो संसद विघटन हुन दिनुहोस् न, अनि भनिदिउँला म।
अब नजिक नजिक आएको हो खेल।
अब संसद विघटन हुन दिनुहोस् न।
तपाईँले सोच्या सोच्या जस्तो दिशातर्फबाट अगाडि बढेको छ कि अलिक गलत गलत?
होइन ठिक ठिक, अलिअलि ढिलो टाढो त यो कोरोनाको कारणले अलिकति ढिलो भइरहेको छ, जुन स्पिडमा आउनुपर्ने अहिले कोरोनाले ढिलो भएको, तर जहाँ जाने हो जान्छ
तर 78 वैशाखमै भन्ने कुराहरू पनि कतिपय आएका थिए, खै त
थियो। तर यो कोरोना एक वर्षभरि त कोरोना नभयो भने मैले जाने, हामीहरूले जाने थियो, के गर्नु पर्छ?
होइन, यो त मदन भण्डारी बाँध्या भए देशको हालत यस्तो हुन्थेन भने जस्तो भयो के।
होइन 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 होइन, त्यो त भन्नुहोस् न, जनता सडकमा आइसकेका थिए, यो कोरोनाले बिगारो, मान्छेलाई पहिले ज्यानको महत्त्व हुन्छ, अहिले सडकमा हिँड्न पाइँदैन, अहिले यो बेला त ल त कोरोना नभएर यति बेथिति गरेर त सडकमा के हुन्छ, सडकबाटै भ्याउँदैन जनताले।
अब नि
तर यो बात समस्या त छ, तर फेरि राजनीतिमा क्यालेन्डर राखेर समय तोकेर तारिक दिए जस्तो हुँदैन यो।
यो खालखालका संसार धेरै कुराले असर गर्छ।
आउन चाहिँ आउँछ राज संस्था,
त्यो यो नभए यहाँ यी छ नि राजा, किन कहाँ गएको छ? छ नि, यी छ राजा।
संस्था
नारायण रेड्डी खाला छ।
खै त लगेर राखे,
अरू देशमा गणतन्त्र भएका देशमा राजा मारिएका छन् कि विदेशी राजा यी छन्। भारतले ऊ जसले ल्याएको यो 12 बुँदे गरौँ त्यसैले श्री 5 भन्न थालिसक्यो, सङ्केत दिइसक्यो।
कहिले लगेर राख्ने त नारायणहिटीमा सिंहासनमा शिरपेच लगाएर?
अब पर्खिनुहोस् न, बेला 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 आउँछ, बेला बेला आउँछ, पर्खिनुहोस् न। नेपाली जनताले खोजिहाल्छन् नि, यो त जनताले गर्ने काम हो।
राजाको इच्छा छैन जस्तो छ,
होइन होइन, राजा उनको पुरा नभए त कुम्भ मेला किन नुहाउन जान्थे?
के आशीर्वाद लिन गयो हुन् राजा?
अब होइन, त्यो एउटा सङ्केत दियो। तर अब राजा नेपालमा नेपालीले नै ल्याउनुपर्छ।
ल ठिक छ, अब म अन्तिम अन्तिमतिर छु। तपाईँहरू त अभियान पनि चलाउने, भ्रष्टाचार विरोधी अभियान गर्ने, धेरै मान्छेहरू अहिले समाजसेवाको नाउँमा अक्सिजनका सिलिन्डर जम्मा गरेर कोभिड पीडितहरूलाई, अक्सिजन नपाएकाहरूलाई सहयोग गरिरहेछन्। तपाईँको नेपालका लागि नेपालीले चाहिँ गर्दैछ कि?
होइन, यो चाहिँ के छ भने हामीहरूले अब सार्वजनिक रूपमा यो जिम्मा सरकारको, हेर्नुहोस्, सरकारले नगरेर व्यक्तिले गरेर यो हुँदैन। अब केही मान्छेहरू गरेका छन् भनेका छन्, कोसिस गर्नु राम्रो कुरो हो। तर अब हामी चाहिँ भन्नुहोस् न, अब त्यो लेभलमा गएर अब फेसबुकमा हाल्नलाई केही मान्छेले गरेका छन्, त्यो त्यति बढी प्रभावकारी छ जस्तो लाग्दैन। यो दबाब सरकारैलाई दिनुपर्छ। जनताको जीव ज्यानको संरक्षण गर्न सक्दैन भने सरकारले सत्ता छोड्नुपर्छ।
अब छोड्ने त भइहाल्यो नि, अब अविश्वासको विश्वासको मतै होइन।
नेपाली जनता अब ठिक छ, पास अविश्वास होइन, विश्वासको मत। यो सत्ता छोड्ने यो चुनाव होइन, सत्ता नछोड्ने चुनाव हो यो
ए अझै म सत्तामा बस्छु भन्ने।
भन्ने हो। हेर्नु न, सत्तामा बस्नका लागि बाटो बनाउँदैछ।
तर तपाईँहरूले धेरै डिङ पनि हान्नुभयो, धेरै गर्नु पनि भयो, भ्रष्टाचार विरोधी भनेर परिचय पनि बनाउनु भयो।
छ अहिले पनि छ।
35 अर्बको घोटाला भयो खोप जस्तो संवेदनशील विषयमा खै त बोल्या?
बोलिराखेको छु त मैले अहिले, के भारत ठिक बोलिरहेको छु। ए तपाईँकै मामा गले सबभन्दा पहिले त मैले एक्सपोज गरेँ। यसमा फेरि संलग्न को छ भने प्रधानमन्त्री पनि छन्, स्वास्थ्य मन्त्री पनि छन्। प्रधानमन्त्री चाहिँ भारतको चाहिँ भ्याक्सिन ल्याएर आफ्ना व्यापारी, भाट व्यापारीलाई कमिसन खुवाउने, स्वास्थ्य मन्त्री चाहिँ प्रधानमन्त्री र यी व्यापारीको चाहिँ झमेला देखाएर भारतले भ्याक्सिन नल्याएर रसियन भ्याक्सिन ल्याएर पैसा खान खोज्ने। यी त रसियन कम्युनिस्ट स्वास्थ्य मन्त्री, यी रसियामा पढेका। उनी चाहिँ प्रधानमन्त्री र व्यापारीको झगडाबाट इन्डियन भ्याक्सिन बन्द गराएर रसियन भ्याक्सिन ल्याउने र माल खाने, प्रधानमन्त्री चाहिँ र व्यापारी चाहिँ भारतीय भ्याक्सिन ल्याएर पैसा खाने। यही खेलको झगडाले नेपाली मर्दैछन्।
अनि
र यसमा त तपाईँको फौजदारी संहिताको दफा 104 सङ्क्रमण रोग फैलाउने काम यिनीहरूले गरे। स्वास्थ्य मन्त्री, प्रधानमन्त्री र ती व्यापारी, यिनलाई त कानुन कारबाही हुनुपर्छ। सायद आज सुरेन्द्र भण्डारीले सर्वोच्च अदालतमा यही विषयमा रिट दर्ता गर्दै हुनुहुन्छ, वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले नेपालीका।
हुनुपर्छ त धेरै भन्यो नेपालका लागि, नेपालीका तपाईँकै सहकर्मी
हो, आज रिट दर्ता हुन्छ, भोलि सायद यो मुद्दाको पेशी हुन्छ, छलफल हुन्छ।
कस्तो कस्तो कारबाही हुन्छ? यो
अब हेरौँ न, भोलि अदालत आउनुहोस् न, 11 11:30 हुन्छ, दर्ता हुन्छ।
रिटै दर्ता हुने हो कि होइन? धरपिट गरिदिने हो कि?
कोभिड सम्बन्धी चाहिँ दर्ता हुन्छ।
अब त्यसो हो भने सरकारले कोभिड नियन्त्रणका लागि जुन जुन उपाय गर्यो, केपी शर्मा ओलीले त सिएनएनसँगको अन्तर्वार्तामा यो जनताका कारणले बढ्या हो, सरकारले टोटल्ली नियन्त्रणमा ल्याएको छ भने,
हो, जन्दै जन्दै दोष जति जनताको।
किनभने
भ्याक्सिन ल्याउन नसक्ने कमिसन, व्यापारीका कमिसन र उनका नालायक स्वास्थ्य मन्त्रीका कारणले भ्याक्सिन आउँदैन। यिनी आज पनि कोरोनाको चाहिँ यस्तो महामारी छ, 500-700 मान्छे राखेर संसदमा विश्वास अविश्वासको नाटक रच्दैछन्, नारा जुलुस गरे धराएर।
केही दिन अगाडि नारा जुलुस गरेकै हुन् धरहरामा,
अब अहिले भ्याक्सिन र तपाईँको यो भेन्टिलेटर नभएका बिरामीलाई धराएर चढाइदेऊ न, हस्पिटल बनाउनु पर्दैन, भ्याक्सिन ल्याउनु पर्दैन, भेन्टिलेटर लाउनु पर्दैन, धराएर बनाउने, अनि झापामा भ्यू टावर बनाउने, अनि नमरे नेपाली जनता कहाँ मर्छन्?
अनि कोरोना बढेको कारण सरकार प्रधानमन्त्रीको गैर जिम्मेवारी काम हो कि जनताको नागरिकको?
हो, होइन, सरकारको गैर जिम्मेवारी कारण होइन, भेटो जम्मै गयो सरकारको गैर जिम्मेवारी।
जुलुसमा उतारेका जनतालाई भटाभट भेट्यो।
भारतमा किन बढो? यही कोरोना कालमा निर्वाचन गराए, चारवटा प्रान्तमा निर्वाचन भयो, बिहारमा पनि कोरोनै कालमा निर्वाचन भयो, स्थानीय युपीमा स्थानीय निकायको निर्वाचन यही कोरोनै कालमा भयो, त्यो कारणले कोरोना बढो। हाम्रा पनि यिनीहरूको लागि जुलुस हरेक यिनीहरूको सभा सम्मेलन चलेको छ, मिटिङ चलेको छ, तर जनता चाहिँ घरबाट निस्किन पाउँदैनन्।
भनेपछि सरकारले गरेको कोरोना नियन्त्रणको कार्यशैलीप्रति बालकृष्ण न्यौपाने सन्तुष्ट हुनुहुन्न, के गर्नुपर्छ?
छैन, उनीहरूकै कारणले मान्छे मर्दैछ, यसको जिम्मा उनीहरूले लिनुपर्छ। 10 वर्ष कैद हुने काम गरेका छन्, त्यो भ्याक्सिन किन आएन? अहिले युवा किन मरो? बरु बुढा 65 वर्ष 60 वर्ष नआएका मान्छेले त भ्याक्सिन लिए नि, तर युवाले भ्याक्सिन लिन पाएन। अहिले बढी युवा मरेको छ नि।
त्यसको जिम्मा यो जम्मै यो सरकारले लिनुपर्छ। उनीहरूका कमिसनका चक्करमा नेपाली मार्ने यो कुरो त सडकबाट जनताले एक दिन हिसाब किताब खोज्छन् जो मरे। त्यसैले अहिले जति कोरोनाले मरेका छन् यो जम्मै सरकारको नालायकपनले कारणले मरेका हुन्। यसको चाहिँ विरुद्धमा जनता निस्किनुपर्छ र एक एक हिसाब किताब राख्नुपर्छ।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद।